नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्र पिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेबार चर्चा गर्ने क्रममा आज हामी 220औं एपिसोडमा आइपुगेका छौँ। गएको एपिसोडमा हामीले अंगुत्तर निकायको टिकनिपात, जसमा तीन तीनटा कुराहरूको सङ्ग्रह गरिएको छ र त्यसलाई पनि विभिन्न पन्नासक र विभिन्न वर्गमा विभाजन गरिएको मध्ये पहिलो पन्नासक र त्यसमा भएका पाँचवटा वर्गहरूमध्ये पुद्गल वर्गको बहुउपकार सूत्र हामीले चर्चा गर्यौँ र आज पालो आएको छ यही पुद्गल वर्ग जसमा 10वटा सूत्र भएको मध्ये पाँचौँ सूत्र वजिरूपम सुत्तङ। वजिरूपम अथवा वज्र उपमा, वजिर भन्नाले वज्र, उपमा भन्नाले उदाहरण, वज्रको उदाहरणको रूपमा बताउनु भएको यो सूत्र। यसमा भगवान बुद्ध भन्नुहुन्छ, भिक्षुहरू हो, लोकमा यी तीन पुद्गलहरू छन्। पुद्गल भन्नाले व्यक्तिहरू, तीन प्रकारका व्यक्तिहरू छन्। पहिलो, पुरानो घाउ समान चित्त भएका। दोस्रो, बिजुली चम्किए समान चित्त भएका र तेस्रो, वज्र समान चित्त भएका। आदरणीय दर्शक महानुभावहरू, संसारमा मानिसहरू त थुप्रै छन्, अरबौंको सङ्ख्यामा छन् र ती सबै मानिसहरूको बानी बेहोरा, उनीहरूको वैचारिक स्तर, उनीहरूको सोचाइ र उनीहरूको चित्तको हिसाबले यसरी वर्गीकरण गरेर बताउनु भएको हामीले यसमा पाउँछौँ। पुरानो घाउ समान चित्त भएका, बिजुली चम्के समान चित्त भएका र वज्र समान चित्त भएका। अब यिनीहरू कस्ता हुन्छन् त? भगवान बुद्धले त्यसको अर्थ पनि बताउनु भयो। पुरानो घाउ समान चित्त भएका व्यक्ति कस्ता हुन्छन्? बुद्धले प्रश्न पार्नुभयो। भन्नुहुन्छ, भिक्षुहरू हो, यहाँ कोही व्यक्ति क्रोधी छन्, धेरै दिक्क मान्ने खालका छन्, सानो कुराले पनि चित्त दुखाउने छन्, रिसाहा छन्, कठोर छन् र मानसिक असन्तोष पनि प्रकट गर्छन्। यसरी क्रोधी, दिक्क मान्ने खालको, सानो कुराले पनि चित्त दुखाउने, रिसाहा, कठोर र मानसिक असन्तोष प्रकट गर्ने व्यक्तिहरू जुन छन् त्यस्तोलाई उपमा दिनुभयो, उदाहरण दिनुभयो, पुरानो घाउ समान चित्त भएको। अब यो पुरानो घाउ कस्तो हुन्छ त? त्यो पनि उहाँले प्रश्न पार्नुभयो। जसरी कि पुरानो घाउ भएकालाई लट्ठी वा इँटा टुक्राले हान्दा रगत निस्कन्छ, पिप निस्कने गर्छ, पुरानो घाउ बल्झेर आउँछ। यसरी नै केही आफूले सोचे अनुसारको भएन, आफूले विचार गरे अनुसार पुगेन, आफूले भने जस्तो भएन भने प्राय मानिसहरू रिसाउँछन्। हो होइन? हामी आफैको उदाहरण लिएर हामीले जान्न सक्छौँ। आफूले भने जस्तो भएन, आफूले भनेको व्यक्तिलाई भनेको समयमा भेटेन आदि इत्यादि भएन भने तुरन्तै रिस उठ्छ। हो होइन? आफ्नो चित्तलाई एकचोटि जाँच्नुहोस्। अनि रिस उठ्छ, दिक्क मान्ने हुन्छ र त्यही क्रममा सानो कुराले पनि अझ चित्त दुखाउने हुन्छ। अनि रिसालु, रिस उठ्ने भन्नु र रिसालु भनेको अलि फरक हुन्छ।
रिस उठ्ने, आफूले भन्नासाथ रिस माने पुगेन, रिस उठ्यो, तर त्यही रिसलाई लामो गरेर लामो समयसम्म अनि त्यही रिसको कारणले विभिन्न अब गाली गर्नै नपर्ने व्यक्तिलाई पनि गाली गरिन्छ। किन? त्यो रिसको कारणले त्यस्तो रिसाहा भइरहन्छ र कोही कठोर हुन्छन् र अनि मानसिक असन्तोष व्यक्त गरिरहन्छ, नचाहिने कुरामा पनि झर्किने अनि आफूसँग सम्बन्धितै नभएको व्यक्तिलाई पनि रिस पोख्ने र कोही मानिसहरूसँग भेट हुँदाखेरि कुरा गर्दाखेरि पनि त्यही असन्तोषका कुरा मात्रै निकाल्ने। अब यसैलाई एकचोटि हाम्रो दैनिक व्यवहारमा एकचोटि विचार गरौँ। मानिसहरूको चाहना अपरम्पार छ। एउटा चाहना पुरा नहुँदै अर्को चाहना उत्पन्न भइसक्छ र यही क्रममा आफूले भने जस्तो भएन भने मान्छेहरू रिसाउँछन्, रिस उठ्ने हुन्छ, क्रोधी हुन्छ अनि सानो सानो कुरामा पनि चित्त दुखाउँछन्। आफ्नै परिवारमा पनि एकचोटि हेर्नुहोस् न, बाहिर समाजमा अरू साथीभाइसँग अरू समुदायसँग हुने त छँदैछ, आफ्नै परिवारभित्र पनि आफ्नै रगतका नाताहरूसँग पनि आफूले भने जस्तो भएन भने मानिसहरू बडो प्रतिक्रियात्मक व्यवहार गर्छन्, रिसाउँछन्, नबोल्ने हुन्छन्, झगडा गर्छन्, सानोतिनो कुरालाई पनि ठुल्ठुलो विषयवस्तु बनाएर लामो झगडा हुन्छन् र हुँदा हुँदा परिवारमा वैमनस्य भएर आमा बाउ छुट्टिन्छ, आमा बाउसँग छोराछोरी छुट्टिन्छन्, दाजुभाइ दिदीबहिनीहरू छुट्टिन्छन्, आफन्तहरू छुट्टिन्छन्। हेर्नुहोस् है, एउटा सानो कुराले किन उसको मनमा केही असन्तोष छ, तर त्यो अघि उदाहरण दिनुभयो जस्तै पुरानो घाउमा लट्ठी अथवा इँटाले हिर्काएपछि त्यो घाउ बल्झिन्छ, रगत निस्किन्छ, पिप निस्किन्छ भने जस्तै चित्तमा असन्तोष भएको व्यक्तिलाई त्यस्तै सानोतिनो कुराले पनि त्यो भयावह रूप लिन सक्छ। यस्ता मान्छेहरू कति छन् भनेर हामीले गन्यौँ भने सायद 90% भन्दा बढी मानिसहरूमा त्यस्तो स्वभाव हुन्छ जस्तो लाग्छ। किन हाम्रै वरिपरि हामी देखिराखेका छौँ। अहिले भर्खरै एकदम हाँसी खुसीकन व्यवहार गरेको, कुराकानी गरेको, रमाइलो गरेको व्यक्ति एकैछिनमा केही न केही है सानो एउटा कारणले पनि रिसाउँछन्, झगडा गर्छन्, समूहमा बसेर खाइरहेको ठाउँमा रिसाएर उठेर जान्छन् आदि इत्यादि अनेक प्रकारका यी कुराहरू हामीले देख्न पाउँछौँ। देख्न मात्रै पाउने होइन, सायद आफूले पनि हामीले पनि गरिराखेको हुन सक्छौँ। यसरी पुरानो घाउ समान चित्त भएको त्यस्ता व्यक्तिहरू छन्, पहिलो प्रकारको। दोस्रो, बिजुली चम्किए समान चित्त भएका। अब यहाँ बिजुली चम्किएको उदाहरण कसरी हामीले चाहिँ बुझ्नु पर्ला त भन्दाखेरि अँध्यारो रातमा चकमन्न अँध्यारो, तर त्यही समयमा बिजुली चम्क्यो भने एकैछिन भए पनि वरिपरिको सबै दृश्य देखिन्छ नि। कसैलाई बाटो बिराइरहेको अथवा आफ्नो गन्तव्य ठम्याउन नसकिरहेको बेलामा त्यसरी बिजुली चम्किँदाखेरि उज्यालो हुँदाखेरि आफू कहाँ छु, आफ्नो गन्तव्य कता हो, आफू सही दिशामा गएको छ कि छैन अथवा गलत दिशामा गएको छ कि भन्ने कुरा एकैछिनको त्यो प्रकाशले पनि, त्यो उज्यालोले पनि ठम्याउन सक्ने हुन्छ। र त्यस्तोलाई भनियो बिजुली चम्के समान चित्त भएको। अब यसलाई उहाँले बडो व्यवहारिक रूपमा, धार्मिक रूपमा र नबुझी नहुने किसिमबाट चाहिँ बुझाउनु भयो। कसरी भन्दाखेरि कोही व्यक्तिले चार आर्य सत्य, मैले अघि भने धार्मिक रूपमा जुन कि नबुझी हुँदै हुँदैन, त्यो चार आर्य सत्य हामीले राम्रोसँग बुझ्यौँ भने यो संसारको स्वभाव धर्मलाई बुझ्न सक्छौँ। र अघि भनिएका जुन छन् नि, सानोतिनो कुरामा पनि रिस उठ्ने, झगडा गर्ने, असन्तोष हुने, त्यो सबै हटाउन चाहिँ मद्दत गर्छ यसले, यो चार आर्य सत्यको ज्ञानले। र भन्नुभयो कोही व्यक्तिले चार आर्य सत्य, चार आर्य सत्य भन्नाले पहिलो सत्य दुःख सत्य, यो दुःख हो भन्ने कुरालाई महसुस गर्नु, थाहा पाउनु, बुझ्नु, अनि त्यो दुःखको कारण के हो त, त्यसलाई समुदय सत्य भनिन्छ। र त्यो दुःखलाई हटाउन सकिन्छ कि सकिँदैन त, जसलाई निरोध सत्य भनिन्छ। र सकिन्छ भने त्यसको उपाय के हो त, त्यसलाई मार्ग सत्य। यसरी चार प्रकारका चतुआर्य सत्य पनि भनिन्छ। चार आर्य सत्य, फोर नोबल ट्रुथ्स भनिन्छ, जुन कि प्रत्येक व्यक्तिले त्यो कुरा थाहा पायो भने लडाइँ झगडाको त्यहाँ गुन्जाइसै रहँदैन। तेरो मेरो, त म, ठुलो सानो भन्ने कुरै त्यहाँ भेदभावै रहँदैन। र त्यसको साथसाथै तिम्रो धर्म ठुलो, मेरो धर्म सानो, अथवा मेरो धर्म ठुलो तिम्रो धर्म सानो, म धनी तिमी गरिब आदि इत्यादि प्रकारका कुनै भेदभाव पनि त्यहाँ रहन पाउँदैन। त्यसकारण बुद्धको शिक्षा त्यो सम्प्रदाय विहीन शिक्षा हो। यी कुराहरू सबैले थाहा पाउनै पर्ने भनेपछि त त्यहाँ न त धर्मको बन्देज भयो, न भूगोलको बन्देज भयो, न जात जातिको बन्देज भयो, न लिङ्गको बन्देज भयो, न भाषाभाषीको बन्देज भयो। किन? सम्पूर्ण व्यक्तिहरूले भोगिरहेको यी कुराहरू हुन्। संसारमा दुःख छ, दुःख के हो त त्यो बुझ्नु पर्यो। र त्यो दुःख पनि एकजनालाई दुःख, अर्कोलाई सुख, अर्कोलाई सुख, अर्कोलाई दुःख, त्यस्तो दुःखलाई दुःख भनिँदैन। दुःख के हो भन्दाखेरि जोसुकै प्राणीले पनि नभोगी सुखै नपाउने। जस्तो उदाहरणको लागि अब हामी मानिस भएर जन्म्यौँ, मानिस भएर जन्मिएपछि बिरामी हुन्छ कि हुँदैन, अस्वस्थ हुन्छ कि हुँदैन, कोही बढी होला कोही घटी होला, कसैलाई साधारण बिमारी होला, कसैलाई दीर्घ बिमार होला, असाध्य रोगहरू लाग्न सक्छ। तर जीवनभर निरोगी भएर बाँच्ने संसारमा कोही पनि हुँदैन। र त्यो रोग लाग्नु कसलाई इच्छा छ? मलाई रोग लागोस् भनेर कसैले चाहना गर्छ? बिल्कुलै गर्दैन। किन? कसैलाई मन पर्दैन। तर सबैले नभोगी सुखै छैन। फेरि सानो तिनोदेखि भयङ्कर ठुल्ठुला रोगहरू पनि लाग्न सक्छ। त्यो रोग नलागोस् भनेर चाहना गर्दैमा त्यसबाट बच्न सकिँदैन। रोग लाग्दाखेरि उपाय होला, त्यसबाट बच्ने, त्यसबाट चाहिँ उम्किने उपायहरू थुप्रै हुन सक्छन्, तर रोग लाग्नबाट बच्न कोही पनि सक्दैन। अब रोग लाग्नबाट बच्न नसक्ने कोही पनि छैन भनेपछि त्यहाँ वर्णभेदको कुरा आउँछ, जात जातिको कुरा आउँछ, भूगोलको सिमानाको कुरा आउँछ। संसारभर जहाँसुकै होस् सबैले नभोगी नहुने, त्यस्तोलाई भनिन्छ दुःख सत्य। एउटा सानो उदाहरण मात्रै दिएको, यहाँहरू पनि जानकार हुन्छ नै। अनि अर्को यो क्रमिक रूपमा यो उमेर बढ्दै जानु र बढ्दै जाने क्रममा शरीरमा विभिन्न प्रकारका परिवर्तनहरू हुनु। कसैलाई लाग्न सक्छ, ए म त हृष्टपुष्ट छु, खाइलाग्दो छु, मेरो यो रूप जहिले पनि राम्रो हुन्छ भन्ने लाग्दो होला। तर राम्ररी ऐनामा हेरौँ, हरेक क्षण, प्रत्येक दिन मात्रै होइन, हरेक क्षण हाम्रो रूप परिवर्तन हुँदै गइरहेको छ। त्यो रूप परिवर्तन हुँदै जानु भनेको के हो? छिप्पिँदै जानु हो। छिप्पिँदै जानु भनेको के हो? त्यो क्रमिक रूपमा परिवर्तन भएर जीर्ण भएर जानु। अब त्यो जीर्ण भएर जानुलाई कसैले रोकेर रोक्न सकिन्छ? असम्भव छ, सम्भवै छैन। त्यो रूप जीर्ण भएर जानु, आँखा कमजोर भएर जानु, कान कमजोर भएर जानु, शरीर कमजोर भएर जानु कसैले रोकेर रोक्न सक्दैन। तर त्यो गएकोलाई केही ठामठुम चाहिँ पार्न सकिन्छ। जस्तो अब मैले यहाँ चस्मा लगाएको छु, आँखा कमजोर भयो, चस्मा लगाएर आफूलाई चाहिने दृष्टि मैले प्राप्त गरिरहेको छु। त्यसै गरी कसैको कान कमजोर होला, कानमा यन्त्र राखेर अहिले सुन्न सक्ने यन्त्रहरू छन्। उपाय गर्न सकिएला, तर त्यसलाई रोक्न सकिँदैन। अब कसैले भन्नु होला, अब आँखामा मोतीबिन्दु भयो भने त्यो मोतीबिन्दुको त्यो अपरेसन गरेर त्यसलाई चाहिँ निकाल्न सकिन्छ। मैले भने नि उपाय हुन सक्छ, तर त्यो मोतीबिन्दु हुनबाट रोक्न कसले सक्छ? त्यस्तै गरेर यो शरीर बिस्तारै छाला चाउरिएर जानु, दाँत फुक्लिनु, केश झर्दै जानु, केश फुल्दै जानु, कसले रोक्न सक्छ? अब केश फुलेकोलाई त रङ्गिन पारेर कालो रङ्गाएर चाहिँ कालो बनाउन सकिन्छ, तर त्यो सेतो हुनुमा फुल्नुमा रोक कसैले पनि लगाउन सक्दैन। यो हो दुःख। संसारभरका प्राणीहरूलाई, मानिस मात्रै होइन, संसारभरका प्राणीलाई समान रूपमा लागू हुन्छ। कसैलाई घटी कसैलाई बढी हुँदै हुँदैन। समयअनुसार त्यो क्रमिक रूपमा त्यो छिप्पिँदै जान्छ, चाउरिँदै जान्छ। यो हो दुःख। अब कसै कसैले भन्ला मलाई पैसा नभएर दुःख, मलाई सन्तान नभएर दुःख, मलाई घर नभएर दुःख आदि इत्यादि दुःख भन्ला। तर ती दुःखहरू त्यो सन्तान नहुनेलाई सन्तान भयो भने सुख भइहाल्यो, पैसा नहुनेलाई पैसा भयो भने सुख भइहाल्यो, घर नहुनेलाई घर भयो भने सुख भइहाल्यो, जागिर नहुनेलाई जागिर पायो सुख भइहाल्यो। त्यो भन्नलाई दुःख भन्ने हो, तर त्यो स्थायी होइन। तर बुद्धले सिकाउनु भएको दुःख सत्य चाहिँ स्थायी सुख, स्थायी दुःख। त्यो पनि बुद्धको वरिपरि बस्नेलाई मात्रै होइन, संसारभरमा रहने सम्पूर्ण अन्तरिक्षका सम्पूर्ण सत्व प्राणीलाई पनि त्यही प्रकृतिको नियम लागू हुन्छ। तसर्थ यसलाई भनियो दुःख सत्य हो। यो दुःख सत्य हो भनेर थाहा पाउनु बडो महत्त्वपूर्ण छ। र त्यो दुःख कहाँबाट आयो त, त्यसको कारण के हो त? बुद्धले सिकाउनु भयो, बुझाउनु भयो। त्यो पनि उहाँले पढेर कसैबाट सुनेर बताउनु भएको होइन, आफ्नै अनुभवबाट चाहिँ उहाँले अनुभूतिबाट, आफ्नै स्वज्ञानबाट चाहिँ थाहा पाउनु भएको। त्यसकारण बुद्ध कसलाई भनिन्छ? जसले आफ्नै मेहनतले, आफ्नै पुरुषार्थले यी चारवटा चार आर्य सत्यलाई अवबोध गरेर लिनुहुन्छ, बुझ्नुहुन्छ, उसैलाई बुद्ध भनिन्छ। त्यसकारण तपाईँ हामीले पनि यी कुराहरूलाई बुझ्न सकियो राम्ररी, कुनै कसर बाँकी नरहने गरिकन राम्रोसँग बुझ्नुभयो भने हामी पनि एक प्रकारका बुद्ध हुन सक्छौँ, तर श्रावक बुद्ध बन्छौँ। जसले यी चार आर्य सत्यलाई आफ्नै मेहनतले अवबोध गरेर लिनुहुन्छ, उहाँहरूलाई भनिन्छ सम्यक सम्बोधि अथवा सम्यक सम्बुद्ध। र सम्यक सम्बुद्ध बन्ने व्यक्तिले आफूले प्राप्त गरेको ज्ञानलाई यसरी बाँड्नुहुन्छ, जसरी वर्तमान गौतम बुद्धले चाहिँ बाँड्नुभयो। त्यही शिक्षा अहिले बुद्ध धर्मको नाममा हामीले जानेर आइराखेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यसरी बुद्धको शिक्षा कुनै साम्प्रदायिक शिक्षा होइन। अब पहिचानको लागि बुद्धको शिक्षालाई बुद्ध धर्म भनियो, त्यो आफ्नो ठाउँमा होला, तर उहाँले सिकाउनु भएको धर्म कुनै प्रकारको सम्प्रदायको लागि बजाउनु भएको होइन, सम्पूर्ण प्राणीको लागि बताउनु भएको हो। र यसरी दुःख सत्य, दुःख के हो, दुःखको कारण के हो, कारण के हो? प्रत्येक प्राणीको मनमा उत्पन्न हुने तृष्णा, राग, द्वेष, मोह आदि जति पनि तृष्णाहरू छन् त्यसको कारणले त्यो दुःख उत्पन्न हुन्छ। अब दुःख छ, दुःखको कारण छ, त्यो पत्ता लगाइसकेपछि यसलाई हटाउनु पनि त सकिन्छ होला नि त। बुद्धले खोज गर्नुभयो, हो यसलाई हटाउन सकिन्छ। यो तृष्णालाई निर्मूल गरेर परम शान्तिलाई अवबोध गरेर त्यसलाई महसुस गर्न सकिन्छ, त्यसलाई प्राप्त गर्न सकिन्छ। त्यसलाई भनियो निरोध सत्य। त्यो दुःखको कारणलाई हटाउन सकिन्छ, त्यसलाई निरोध सत्य भनियो। अब त्यो निरोध गर्नलाई, त्यो हटाउनलाई के उपाय छ त? त्यसको लागि कुन मार्ग छ, कुन उपाय छ, कुन बाटो छ? त्यसलाई भनियो दुःख निरोधगामिनी प्रतिपदा मार्ग आर्य सत्य। यसरी दुःख आर्य सत्य, दुःख समुदय आर्य सत्य, दुःख निरोध आर्य सत्य र दुःख निरोधगामिनी प्रतिपदा मार्ग आर्य सत्य, यी चारवटालाई चतुआर्य सत्य अथवा चार आर्य सत्य भनिन्छ। र बुद्धले भन्नुभयो, जो कोही व्यक्तिले यी चार आर्य सत्यलाई यथार्थ रूपमा बुझ्छन् त्यस्तालाई बिजुली चम्के समान चित्त भएका व्यक्ति भनिन्छ। किन त? जसरी आँखा भएका व्यक्तिले घोर अन्धकारमा बिजुली चम्कँदाखेरि रूपहरू देख्छन्। मैले अघि पनि यहाँलाई निवेदन गरेँ, अँध्यारो रातमा बिजुली चम्किँदाखेरि आफू कहाँ छु, के छु, कतापट्टि जाने हो, सबै कुराहरू एकैछिन भए पनि छर्लङ्ग हुन्छ र त्यसको आधारमा आफ्नो गन्तव्यतिर हामी जान सकिन्छ। र त्यही कुरालाई बुद्धले उदाहरणको रूपमा दिनुभएर बिजुली चम्किए समान चित्त भन्नाले कमसेकम यो संसारको यथार्थतालाई बुझ्यो नि त, एक झलक भए पनि देखियो नि त। र यसैलाई अझ यो बुद्धले प्रयोग गर्नुभएको शब्दमा भन्नुपर्दाखेरि त्यस्तालाई स्रोतापत्ति पनि भन्न सकिन्छ, भनेको निर्वाणको स्रोतमा पुगेको व्यक्ति। अब त्यो स्रोतमा परेपछि त्यो गन्तव्यतिर पुग्छ पुग्छ। जस्तो सबै नदी नालाहरू बग्दै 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 अन्ततोगत्वा कहाँ मिसिन्छ त? महासागरमा मिसिन्छ। उसको गन्तव्य त्यही हो। त्यसकारण त्यो स्रोतको रूपमा जहाँबाट आयो त्यो आफ्नो गन्तव्यमा पुग्ने भएको कारणले यसलाई स्रोतापत्ति अथवा त्यो प्राप्त व्यक्तिलाई स्रोतापन्न व्यक्ति पनि भनिन्छ। आदरणीय दर्शक महानुभावहरू, यसरी यो संसारको यथार्थ स्वभावलाई बुझ्दै गयौँ भने कसैको पनि मनभित्र कुनै प्रकारको क्लेश दुर्भावनाहरू रहन पाउँदैन। तेरो मेरो भन्ने भावना हुँदैन, त ठुलो म सानो भन्ने भावना हुँदैन। अनि अहिलेको यो जुन हाम्रो देशको परिवेशमा जुन भाँड भैलो मच्चिरहेको छ, कसैलाई जति कमाए पनि नपुग्ने, अनि भ्रष्टाचारमाथि भ्रष्टाचार, त्यो धेरै त्यसरी गरेर कमाएको पैसा अरबौँ खरबौँ भयो रे, गर्ने के? धेरै धन सम्पत्ति भयो रे के सुनको भात खाने? धेरै धन सम्पत्ति भएर के अब लुगामाथि लुगा खप्ट्याउँदै लाउने?
अथवा मरेर त्यो पैसा लिएर बोकेर जाने होइन नि। यी सबै कुराहरूको अज्ञानतालाई नै मोह भनिन्छ र मोह भनेकै तृष्णा हो। त्यही तृष्णाको वशमा, मोहको वशमा परेर मानिसहरूले बडो भाँड भैलो मचाइरहेको छ। आफू पनि शान्तिसँग बाँच्न उसले पाउँदैन र अरूलाई पनि शान्तिसँग बाँच्नलाई उसले मद्दत गर्दैन, उसको शान्ति पनि भङ्ग गर्छ। विडम्बना यो हो। र त्यस्ता व्यक्तिहरू देख्नु भएर नै बुद्धले यी व्यक्तिहरूलाई दुःखबाट मुक्त गर्ने उपाय बताउनु भयो निर्वाणको। त्यसको लागि 8वटा आर्य अष्टाङ्गिक मार्गको कुराहरू बताउनु भयो। यसरी जसले चत्वारि सत्यलाई यथार्थ रूपमा बुझेको हुन्छ उसलाई बिजुली चम्के समान चित्त भएका भनेर भन्यो भने तेस्रो वज्र समान चित्त भएकालाई चाहिँ उहाँले बताउनु भयो, कोही व्यक्तिले आश्रव क्षय गरी यही शरीरले अनाश्रव चित्तको विमुक्ति तथा प्रज्ञा विमुक्तिलाई स्वयं साक्षात्कार गरेर लिन्छन् भने त्यस्तोलाई वज्र समान चित्त भएका व्यक्ति भनिन्छ। अब यहाँ आश्रव क्षय गर्नु भनेको अघि जुन मैले उल्लेख गरेँ, यो तृष्णा, राग द्वेष मोह आदि लगायतका तृष्णाहरू, त्यसलाई आश्रव भनिन्छ। त्यो चित्तमा बग्ने, जसको कारणले मानिसलाई दुःख भइरहन्छ, दुःख लिएर आउँछ। त्यो सबैलाई हटाइसकेपछि त्यो अनाश्रव अवस्था भनिन्छ। त्यो अनाश्रव भएपछि चित्त विमुक्ति, अब चित्तमा कुनै प्रकारका क्लेश रहँदैन र त्यसमा अब उत्पन्न हुन्छ प्रज्ञा। प्रज्ञालाई प्रत्यक्ष ज्ञान पनि भनिन्छ, सही ज्ञान पनि भनिन्छ। त्यो सही ज्ञान प्राप्त गरेपछि उसले दुःख मुक्तिको अवस्था प्राप्त गर्न सक्छ। र वज्र यहाँ शब्द किन प्रयोग गरियो त भन्दा जसरी वज्रका लागि केही र कुनै पनि अभेद्य हुँदैन, चाहे मणि होस् चाहे चट्टान होस्, वज्रलाई कसैले पनि रोक्न सक्दैन। भन्नुको अर्थ आश्रव क्षय भएको व्यक्ति अब उसलाई दुःख, कुनै प्रकारको दुःखले पनि दुःख दिन सक्दैन। उसले सबै प्रकारको दुःखलाई भेदन गरिसक्यो, छेदन गरिसक्यो। यसरी तीन प्रकारका पुद्गलहरूको उदाहरण दिएर सम्झाउनु भएको यो सूत्र वजीरूपम सुत्तং। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म अहिले बिदा हुन चाहन्छु। बाँकी कुराहरू लिएर पुनः उपस्थित हुनेछु। ध्यानपूर्वक सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। भवतु सब मङ्गलम्।